उहाँसँग केही विशेष कुराकानीहरू गर्दैछौँ। त्योभन्दा पहिला उहाँलाई स्वागत गरौँ। सर नमस्ते, स्वागत छ।
हस्, नमस्कार, धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
म ठिकै छु
बालेनले 7 दिनै अल्टिमेटम दिइरहेका थिए सरकारलाई, 7 दिनको च्यालेन्ज दिएका थिए।
हजुर।
7 दिनभित्र कर्मचारीले तलब पाएनन् अथवा प्रशासकीय अधिकृत नियुक्त गरिएन भने यिनीहरू सबैलाई टुकुचामा गाड्छु भनेर भनेका थिए। आज ठ्याक्क 8औं दिनमा प्रशासकीय अधिकृत पनि पठाएको छ सरकारले। यो घटनालाई कसरी हेर्नु भएको छ?
तपाईँको प्रशासकीय अधिकृतलाई जुन पहिल्यै उहाँलाई दोषी करार गर्न पनि सकिएन, निर्दोष पनि होइन दोषी पनि होइन भनी यत्रो कर्मचारी मध्येको ऊ पनि एउटा कर्मचारी होइन, दोषी भए कारवाही गर्न सक्नु पर्थ्यो, मुद्दा मामलामा जानु पर्थ्यो। अब अहिलेको अवस्थामा कर्मचारीले चाहिँ स्वागत गरेर उहाँले हाजिर गरिसक्नु भएको छ। यो कुरा बालेन र एमाले प्रधानमन्त्रीसँग जोडिएको विषयवस्तु भएको हुँदा यो स्थिति आइपुगेको हो, बुझ्नुभयो कि भएन होइन? अब देशको एउटा महान प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अब एउटा साधारण मेयर, एउटा जस्तो महानगरपालिकाको मेयर न हो होइन, प्रधानमन्त्री र मेयरको स्ट्याटस त एउटै होइन नि। त्यहाँमाथि उहाँ चाहिँ स्वतन्त्र मेयर भएको हुँदा है यो काठमाडौँ महानगरपालिका त यो देश चिने जतिले हेर्ने भयो नि, यो प्रधानमन्त्री र मेयरको टक्कर भयो क्या यहाँ, कुरा बुझ्नु भएन। जस्तो हर्क साम्पाङ र लाई समय नै दिनु भएन नि केपी शर्मा ओलीले भेट्नलाई दिनुभयो त है
यहाँले भन्नुभयो ती कर्मचारी दोषी पनि होइनन्, निर्दोष पनि होइनन्, तर बालेनले चाहिँ कारबाही गर्न खोजेका थिए होइन?
होइन त्यो। अब बालेनले
कारबाही गर्न सकेनन् बालेनले, फेरि तिनी प्रशासकीय अधिकारीलाई फेरि हाजिर गराइयो अथवा त्यहाँनिर नियुक्ति गरियो भनेपछि पछाडि बालेन पनि कहीँ न कहीँ अलिकति थोरै चुकेकै हुन्।
त्यो अर्को यदि यो देशमा अर्को प्रधानमन्त्री हुन्थ्यो भने त्यहाँ कर्मचारी अर्को जान्थ्यो। यो देश दुईजना मान्छेले बिगारेको छ हेर्नुहोस्।
कसले बिगारेको?
अब अर्को पाटो पनि भन्दै जाउँला, एउटा कर्मचारी तन्त्र, एउटा नेता तन्त्र। यहाँ दलहरू छैनन्, दलालहरू भए। राज्य सत्ता चाहिँ निर्मोही हुन्छ। राज्य भनेको राज्यले जनतालाई केही पनि दिँदैन, उही नागरिकता दिन्छ होइन, अब व्यापार गरे कर तिर भन्छ होइन, अनि त्यही गरिबको नाममा विदेशबाट कर्जा ल्याइदिन्छ होइन। गरिब देशको धनी नेता यो भनेको नेपालमा मात्रै हो। तपाईँको यहाँ राष्ट्रपति जस्तो मान्छे मलाई घरको भाडा दिएन भनेर मुद्दा हाल्न जान्छ। तपाईँको राष्ट्रपति होइन, एउटा मधेसी मूलको मान्छे रामवरण यादवले उहाँको दुई दुईवटा घर छन् होइन, उहाँले भाडा दिएन भनेर चाहिँ निवेदन हाल्नुभयो, बुझ्नुभयो। यो देश त्यस्तो, यो देश चाहिँ तस्कर माफिया गुन्डाले चलाएको देश। बाउ मन्त्री हुन्छ, छोरो सुन तस्कर गर्छ होइन। त्यो राजाको पालादेखि भइआएको है सर, यो डिबी लामा र भरत गुरुङ भनी थिए यहाँ, बुझ्नुभयो।
राष्ट्रपतिले मलाई दुई दुईवटा घर हुँदाहुँदै राज्यले मलाई भाडा दिएन भनेर मुद्दा हाल्ने, राजालाई दिएको सेवा सुविधा खोसिने कारण चाहिँ के?
अब राजा चाहिँ यो देशमा सेवा सुविधा भत्ता, सेनाको सेक्युरिटी, पुलिसको सेक्युरिटी छ नि। राजा त तिनी हाम्रै यही दलाल नेताहरूले राखेको हो नि, राखिसकेपछि अहिले यो स्थिति सिर्जना भएको हो नि, होइन र? कि हिजै सबै छोड्नुपर्छ होइन, हिजो चाहिँ डराएर राख्ने होइन, हिजो डराएर राखे हो नि होइन, हिजो चाहिँ केही नगरिकन राख्ने अनि राजाले म राजा हुनु पाउनुपर्छ भन्नु। म यो राजावादी होइन, म गणतन्त्रवादी होइन, म स्वायत्त अधिकार सहितको संहिता खोज्छु होइन, अस्तित्व सहितको पहिचान सहितको संहिता खोज्छु म।
तर तपाईँले जुन कुरा तपाईँले भन्नुभयो नि राजाले म राजा हुनु पाउनुपर्छ भनेर, तर हामीले त सुनेका छैनौँ, सायद तपाईँले मात्र सुन्नुभयो होला। राजाले म राजा बन्नुपर्छ भनेर त भनेका छैनन्, जनताले चाहिँ राजा चाहियो भनेर भनेका छन्।
त्यो हक उनले राख्छन्, त्यो उनले हक राख्छन्, त्यो उनले हक राख्छन्, त्यो हक राख्छन्, त्यो हक राखेकै भएर अब बेला आयो मलाई साथ दिनुहोस् भनेर उनले पाए र पाउँछन्।
किनकि ऊ यो पनि उहाँ पनि यो नेताहरूभन्दा त धेरै कर तिर्ने मान्छेमा एकजनामा पर्छ नि राजा नि।
देशको माया रहेछ राजालाई भनेर यसरी बुझौँ।
तपाईँले के बुझ्नु पर्यो भने म राजावादी होइन, यो आन्दोलनको म सपोर्ट किन गरिरहेको छु थाहा छ? अब नेता चेतना खुल्यो भने अब जनतालाई घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारको अब ग्यारेन्टी गर्नुपर्छ, अनि नेताको दिन राम्रो होला, नभए यो आन्दोलनलाई कम आँक्न चाहिँ हुँदैन।
लाग्छ तपाईँलाई अब यिनीहरू सुध्रिन्छन्?
सुध्रिनु भने होइन, सुध्रिनुपर्छ, सुध्रिनुपर्छ, सुध्रिनुपर्छ।
शिक्षा स्वास्थ्य होइन, जनतालाई सेवा सुविधाहरू दिन्छन्?
तर यो देशमा राजा चाहिँ आउँदैनन् है सर, फेरि यो कुरो ढुक्क हुनुहोस्। राजतन्त्र नेपाली जनताले त्यो शोषण दमन होइन, हिजो बाटो छोडेर हिँड्नुपर्ने होइन, यो अवस्था सिर्जना हुँदैन। जात जातिका कुरा, छुवाछुतका कुरा यही राज संस्थाले गरे हो नि। यो व्यवस्था म मान्छु, मेरो जातिले मान्छ, राईले मान्छ, मगरले मान्छ, लिम्बूले मान्छ होइन।
तर पहिलाको जस्तो त नहोला नि अब, होइन र?
यहाँका यो अलिकति केही त्यो पहिला पहिला सेनामा जागिर खाएका अनि सानो एउटा धुपरो जत्रो घर बनाएको अनि जनताको गोजामा पिल्सिङ हानेर राजा आऊ देश बचाऊ भन्न पाइन्न हजुर।
होइन, पहिलाको जस्तो जुन त्यो राणा शासन थियो होइन, तपाईँको है पञ्चायत थियो पहिला, अब त्यस्तो त नहोला र जनताले मान्ला र?
अहिले पनि त्यही हो, अहिले पनि पञ्चायती व्यवस्थाको अर्को स्वरूप हो होइन, अहिले पनि पञ्चायती व्यवस्थाको अर्को स्वरूप हो।
मान्ला त मान्दैनन् नि, मान्दैनन् नि त्यो त अब।
अहिले पनि देशमा सङ्घीयता छैन
त्यही भएर नै जनताले परिवर्तन चाहेका छन्, त्यही भएर नै जनताले
हो। बस जनताले परिवर्तन के चाहनु पर्यो भने यो देशमा स्वायत्त अधिकार सहितको सङ्घीय व्यवस्था जनगणतन्त्रमा जानु पर्यो। जनगणतन्त्र, गणतन्त्र होइन, जनगणतन्त्रमा जानु पर्यो। अनि प्रत्यक्ष कार्यकारी राष्ट्रपति, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा कुन हुन्छ त्यो मिलाएर के राष्ट्रपति प्रत्यक्ष हो कि प्रधानमन्त्री प्रत्यक्ष हो कि होइन, तपाईँको पूर्ण मेरो भनाइ त यति हो सर, प्रधानमन्त्री पनि जनताले चुन्ने, राष्ट्रपति पनि जनताले चुन्ने, यो व्यवस्था हुनु पर्यो र पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो।
दुवै हुनु पर्यो। राष्ट्रपति पनि जनताले चुन्नु पर्यो, जनताले चुन्नु।
बुझ्नुभयो? यहाँ त पैसा भएकोले चुनाव जित्छ। म 33 सालदेखि राजनीति गर्ने मान्छे, कम्युनिस्टको राजनीति गर्ने मान्छे, म के काम? ठेकदारले चुनाव जित्छ, मानव तस्करले चुनाव जित्छ, भूमाफियाले चुनाव जित्छ, जलमाफियाले चुनाव जित्छ, अनि मैले राजनीति गरेँ के अर्थ? त्यसो हुँदा यो निर्वाचन प्रणाली नै पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो। संसदले मन्त्री बन्न नपाउने व्यवस्था हुनु पर्यो।
होइन, यस्तो छ नि त अब के अरे, अब तपाईँले भन्नुहुन्छ राजा कुनै हालतमा आउँदैनन् भनेर भन्नुहुन्छ होइन, तर सुन्नु न, यही नेताहरू दशकौँदेखि राजा बन्दै आइरहेका छन् अथवा पार्टीका राजा बनेका छन्, कोही कोही देशकै राजा बनिरहेका छन् होइन, होइन?
होइन, आउँदैन। अब सुन्नु नि त, मलाई जवाब दिनु तपाईँ।
आखिर राजा त यिनीहरू पनि राजा नै बनिरहेका छन् नि होइन?
होइन, यहाँ एउटा कुरा भाषै निर्माण गरियो
तर यिनीहरू कस्ता राजा बनेका छन् भने यिनीहरू पार्टीका राजा बनेका छन् होइन, देश चलाउँछन्, देश चलाउनलाई होइन कि यिनीहरू त पार्टी चलाउनलाई माथि गएको देखिएन र।
सर, यहाँ त्यही भने मैले, दल छैन दलालहरू भएर चाहिँ देश बिग्रेको भने। तपाईँको कम्युनिस्ट भनेको के हो थाहा छ?
कम्युनिस्ट
बिहानभरि बाउको श्राद्ध गरेर मलाई लेक्चर दिन आउँछ कमरेडहरू अभिवादन भनेर, माओको यस्तो मार्क्सको यस्तो भनेर, अनि उतातिर आफ्नो घर दरबार सबै बनिसकेका हुन्छ। 2007 सालदेखि नेपाली जनताले परिवर्तन खोजेको, 2007 सालदेखि नै नेपाली जनताले हारेको र अस्तिको आन्दोलन पनि नेपाली जनता हारेको छन्। अस्तिको आन्दोलनमा पनि नेपाली जनता हारेको छन्,
हारेको कि हराइयो?
हारेको नेपाली जनतै हारेको।
कसरी हार्यो?
तपाईँको हेर्नुहोस्, दुईजना नि त्यो दाजु बहिनीलाई गोली लाग्यो है, तिनको उपचार कसले?
कसले हान्यो? जनताले हान्यो कि राज्य पक्षले हान्यो?
सुन्नु न, सुन्नु, म भन्छु, राज्य पक्षले जनतालाई बाटोमा हिँडिरहेकोलाई गोली हान्यो, त्यो प्रत्यक्ष जगजाहेर छ होइन। अर्को किर्तिपुरको एकजना महर्जन भाइको अन the spot निधन भयो है।
ताकी ताकी छातीमा गोली हानेर मारियो।
अर्को एकजना पत्रकारको जलेर मृत्यु भयो। सबभन्दा पहिला त यथाशीघ्र घाइतेहरूको उपचारमा राज्यले सहयोग पुर्याओस् र ती घाइतेहरूको उपचार होस् र जो अब निधन हुनुभयो उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै हजुरले भनेको कुरामा आउँ। नेपाल चाहिँ कहिल्यै स्वाधीन राष्ट्र यस्तो सार्वभौम सत्ता जनतामा निहित छ भनेर लेखेको संविधानले जनतामाथि नै ठाडै गोली हान्यो है। जनता गृह मन्त्रालयको आकलनमा 4000देखि 5000 भन्यो होइन, यता माओवादीको आन्दोलनमा 35,000 जति भन्यो, यो दुइटै आकलन मिथ्या थियो। यो सत्य कुरा हो।
सत्य चाहिँ के थियो?
सत्य चाहिँ के थियो भने माओवादीको झन्डै त्यो उपस्थित मान्छे माओवादीको आन्दोलनमा चाहिँ म गएको थिएँ, उता चाहिँ गएको थिइनँ होइन। अनि तपाईँको करिब करिब त्यहाँ 80,000भन्दा माथि मान्छे छ, 80,000भन्दा माथि मान्छे छ। अब त्यो जुन अस्तिको आन्दोलनमा दुर्गा प्रसाईले बोलाएर एकजना मान्छे आएको नि होइन है, त्यो फ्रस्ट्रेसनको पराकाष्ठ हो त्यो।
कसले बोलाएर यता 80,000 थियो, यता कति थियो?
हो, त्यहाँ चाहिँ 30,000भन्दा माथि नै मान्छे छ कममा पनि है। त्यो कुन मान्छे छ? फ्रस्ट्रेसनबाट आएका युवाहरू छन्। त्यहाँ दुर्गा प्रसाईले बोलाएर आएका मान्छे छैनन्, राजावादले बोलाएर आएका मान्छे छैनन् है।
तर त्यहाँनिर के पनि देखियो भने माओवादीले जुन तपाईँले भन्नुभयो 80,000, 80,000 कहाँ भ्यालीभित्रैका थिए कि अथवा
अनि ती बाहिरका थिए, हजुर बाहिरका थिए,
तर यता राजावादीको आन्दोलन बाहिरबाट ल्याएको त देखिएन होइन होइन।
बागमती प्रदेशका थिए, बागमती प्रदेशका थिए।
माओवादीले चाहिँ किनेर ल्याएको देखियो, तर यता स्वत एकदम निस्वार्थ भावले
किनेर होइन, किनेर ल्याउँदैन माओवादीले, यो सम्म चाहिँ हुन्छ।
किन ल्याउँदैन हजुर? प्रमाण देखाइदिउँ तपाईँलाई।
ल भन्नुहोस् त।
तपाईँको त्यहाँनिर मासु भात खाएको हामीले देख्यौँ मजासँग होइन। यो अझ के अरे कोक सोक के भएको भए अझ समानुपातिकमा पनि हालिन्थ्यो भन्ने जस्ता कुराहरू पनि सुन्यौँ त्यही आन्दोलनमै। अनि त्यस पछाडि तपाईँको त्यो खाजाहरू बाँडेको होइन। अनि त्यस पछाडि केही व्यक्तिहरू यहाँ चाहिँ किन आउनु भएको भनेर भन्दै गर्दा यो 84को चुनावको लागि भनेर भन्न थाले कसैले, कसैले चाहिँ यो केपी ओलीको विरुद्धमा आएको भनेर भन्न थाले। भनिसके पछाडि त त्यहाँनिर त टिपेर ल्याएको जस्तो देखिएन र।
तपाईँले के चाहिँ बुझ्नु पर्यो भने नि, यो जुन केही तत्त्वहरूले सङ्घीयता ध्वस्त पार्ने, राजालाई ल्याउने भन्ने कुरा आयो। एमालेलाई काङ्ग्रेसलाई यो सङ्घीयतासँग मतलब छैन। यो सङ्घीयताको एजेन्डा भनेको माओवादीको हो, यो कुरा प्रश्न बुझ्नु होला है। धर्मनिरपेक्ष राष्ट्रको एजेन्डा माओवादीको हो, राजतन्त्रको अन्त्य माओवादीको एजेन्डा हो, संविधान सभाको एजेन्डा माओवादीको हो। यो राजालाई यो सुन्नु न म भन्दैछु एजेन्डा भनी र त्यसको पछि 62-63 सालको जुन जनआन्दोलनले होइन नै तपाईँको यो चाहिँ संविधान सभाको चुनाव बिरलै हुने संविधान सभाको चुनाव भयो।
माओवादीको मात्रै कसरी भयो?
त्यो चुनावले पनि नेपाली जनताको हक र अधिकार सुनिश्चित गरेन। यो अहिलेको व्यवस्था भनेको पहिलाको पञ्चायती व्यवस्थाको स्वरूप हो भनेर बुझ्नुहोस्। कसरी हो भने जब राजालाई सेवा सुविधा भत्ता होइन बस्ने ठाउँ दिएर राखिएको छ त राजा त छ, राजा त रहेछ त, नभए किन राख्या, नभए किन राख्या, किन राख्या भने भोलि जनताले विरोध गर्यो भने यो राजा ल्याउने नै दलले हो होइन। दुर्गा प्रसाई त एउटा ऊ मात्रै हो, यही दलले ल्याउँछ राजा ल्यायो भने हिजो यिनै दलका नेताहरू हुन् राजा ज्ञानेन्द्रको पाउमा मोहर राखेर ढोग्ने, यही शेरबहादुर देउवा हुन् है राजा ज्ञानेन्द्रको जुन तपाईँको राजा ज्ञानेन्द्रको पालामा प्रधानमन्त्री हुने र असक्षम प्रधानमन्त्री भनेर निकालेका यिनै हुन्। सबैभन्दा धेरै मान्छे मारेको नि शेरबहादुर देउवाले हो, बुझ्नुभयो। शेरबहादुर देउवा त मर्दाखेरि पनि किरा परेर मर्छ, त्यति मान्छे मारेको छ शेरबहादुर देउवाले, पापै लाग्ने हो भने त्यति मान्छे मारेको छ हजुर।
तपाईँले शेरबहादुर देउवालाई भन्छन् दुनियाँले अथवा 17,000 भन्छन् के अरे प्रचण्डले मारेका छन्, प्रचण्डले स्वयं आफूले नै 5,000को जिम्मा लिएको अवस्था त छ।
सत्य हो त्यो, सत्य हो।
कसरी अनि शेरबहादुर देउवा?
कसरी हो भने नि उनले के भने भने नि उनले सत्य बोले। माओवादीको तर्फबाट पनि 5000 मरेकै हो, हाम्रो तर्फबाट 5000 मरेको छ, हाम्रो तर्फबाट 5000 मरेको छ, राज्यको तर्फबाट बाँकी जिम्मा लिनुपर्छ भन्ने भनाइ हो। प्रचण्डले बोलेको सत्य हो।
यिनीहरूलाई जेल हाल्ने कि नहाल्ने त यी हतियारहरूलाई?
जेल हाल्नलाई त राज्य सत्तामा हुँदैन छन् कल्याण, प्रधानमन्त्री उनै हुन्छन् होइन, मन्त्री उनै हुन्छन् होइन।
त्यही भएर त जनताले परिवर्तन चाहेको छ। तपाईँले भने जस्तै जननिर्वाचित राष्ट्रपति, जननिर्वाचित प्रधानमन्त्री यिनीहरूले दिन सकेनन्।
के परिवर्तन चाहिँ के चाहेको त हो?
अब पार्टीको नभई स्वतन्त्र देशको माया, देशलाई माया गर्ने व्यक्ति चाहिँ चाहियो भनेर जनताले खोजेका होइनन्।
स्वतन्त्रले सक्दैन नि हजुर, स्वतन्त्रले कानुन बनाउँदैन नि, राजा स्वतन्त्र होइन नि।
किन सक्दैन? राजा त स्वतन्त्र त हुन् नि, होइन? किन होइन?
राजा स्वतन्त्र हुनलाई यस्तै ढङ्गले राजा हुनलाई त अनि तपाईँको राजा ल्याउन आएको दिदी खाजा बोकेर आइन्, अर्की दिदी कुर्ता सुरुवाल बोकेर आइन्। आन्दोलन यस्तो रूप लिन्छ। 62-63को त्यत्रो जनआन्दोलन भयो, एउटा कसैको घरमा छोइएन, कसैको व्यक्तिगत सम्पत्ति जलाइएन, बुझ्नुभयो?
होइन नि, यो त सरकारले गराइएको यो ग्रान्ड डिजाइन भनेर भन्छन् नि, अहिले त सरकारले आरोप लगाइरहेका छन्।
ठिक छ, ठिक छ त, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ सर।
यदि यस्तै नै यो अस्ति चैत 15 गतिको जस्तो अवस्था यदि चाहन्थे भने त नि के अरे फागुन 25 गते पनि हुने थिएन र।
ए सर,
फागुन 25 गते त एकदम शान्तिपूर्ण भयो होइन। तपाईँको यहाँनिर प्रोग्राम स्टार्ट गर्न पाइरहेको छैन, राष्ट्रिय गान बजिरहेछ, त्यहीँनिर औसुर ग्यास जानु होइन। यो भनिसकेपछि राज्यको ग्रान्ड डिजाइन जस्तो देखिएन।
एउटा कुरा बुझ्नुहोस् है, त्यहाँ के थियो भने नि, त्यहाँ जसले पनि आन्दोलन गर्छ मान्छे मर्छ, ढुङ्गा मुढा हुन्छ, अनि भिजिलान्ते पसो भन्छ। पहिला पहिलाको आन्दोलनहरू यही भन्छन्, अहिले राजावादीको आन्दोलनहरू पनि यही भन्छन्, होइन? यो त्यसै भएर जनता हारेको भनेको छोटकरीमा जनता कुन अवस्थामा जित्छ थाहा छ?
कुन अवस्थामा
जनता जित्ने भनेको तपाईँलाई नेतृत्व गर्ने नेता तपाईँको जीवनभन्दा माथि उसको जीवन उठाउँदैन, अनि तपाईँको जित हुनेछ। यहाँ त नेतृत्व गलत हो, नेतृत्व गलत हो, नेतृत्व गलत हो, राज्य निर्मोही हुन्छ र राज्य निर्मोही हुन्छ।
नेतृत्व गलत भयो भने
राज्यले शान्ति सुव्यवस्था अमन चैन होइन बनाउनु पर्छ। अब 5000 गृह मन्त्रालयको आकलन, 35,000 सेना खटाइएको किन मान्छे मारेको? मान्छे मार्नु त पाइँदैन है।
5000 प्रहरी मात्रै 4000 प्रदर्शनकारीहरू थिए भने 5000 प्रहरी खटाइएको छ त्यहाँनिर।
भने उनीहरूको आकलन है
सेना त पछि कर्फ्यू लगाइसके पछाडि सेना थपिएको हो।
होइन, उसले त उसको ड्युटी हो होइन, उसको ड्युटी हो। तर म तपाईँलाई के कुरा भनौँ भने नि, त्यो बेलामा त्यहाँ सेना परिचालन गर्नु गलत थियो। विश्वले के भनेर हेऱ्यो होला, विदेशीले के भनेर हेऱ्यो होला? अब अहिले केपी शर्मा ओलीज्यू कहाँ हुनुहुन्छ? थाइल्यान्ड हुनुहुन्छ नि। थाइल्यान्डको प्रधानमन्त्रीले त सोधिनु होला नि, तिम्रो देशमा त राजालाई नजरबन्दमा राखेछौ भनेर सोधिनु होला नि। ऊभन्दा आधी उमेरको छन् थाइल्यान्डको प्रधानमन्त्री, होइन? होइन, सोधिनु होला नि, जवाब के दियो होला नि? विश्वमा तपाईँ हामी नेपाली जनताको प्रधानमन्त्री हो नि केपी शर्मा ओली त, एमालेको मात्रै होइन नि। हो, अब बिग्रेको एमालेको प्रधानमन्त्री बनी एमालेको कार्यकर्ता मात्रै मोटाउने, काङ्ग्रेसको प्रधानमन्त्री बनी काङ्ग्रेसको कार्यकर्ता मात्रै मोटाउने, माओवादीको भने माओवादीको मात्रै कार्यकर्ता मोटाउने। अब भन्नुहोस्, जनतालाई चाहिँ कहिल्यै सुख भएन। अनि यो फ्रस्ट्रेसनको पराकाष्ठा हो, बुझ्नुहोस् है, यो राजावादीको कुरा फ्रस्ट्रेसनको पराकाष्ठा हो।
अब पछिल्लो समय रबि लामिछानेले के भनेका छन् भने यो गणतन्त्र होइन, गणतन्त्रका खोल ओरेका व्यक्तिहरूले चलाएको गणतन्त्र हो। अब जनताले के चाहन्छन्, जनताको पक्षमा रासोपा उभिनेछ भनेर भनेका छन्।
जनताले जनगणतन्त्र चाहन्छन्। जनताले चाहने भनेको तपाईँको अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, प्रदेश खारेज, सिधा अधिकार वडा, पालिका, नगरपालिका, महानगरपालिकालाई दिने र तपाईँको यो प्रदेश खारेज गर्ने, तपाईँको पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहिँ हुनु पर्यो होइन। प्रधानमन्त्री जनताले चुन्ने, राष्ट्रपति जनताले चुन्ने। मेरो कुरा क्लियर छ। जनतालाई यो मैले जुन बोलेको आवाजलाई हजुरहरूले बुलन्द गरिदिनु होला, यो आवाजलाई बुलन्द गरिदिनु होला, यही नै मेरो चाहिँ अनुरोध हो।
मैले अघि पनि सोधिहालेँ, फेरि पनि सोधेँ, रवि कुन पक्षमा छन्?
र अब यही पक्षमा आउनुपर्छ
यही गणतन्त्रकै पक्षमा आउनुपर्छ।
हो, जनगणतन्त्रको पक्षमा आउनुपर्छ। होला ढिलो होला, नसकिएला। जनगणतन्त्र भनेको के हो थाहा छ हजुरलाई? थाहा छ।
के हो बुझाइदिनु?
जनताले शासन गर्यो, यहाँ त नेताले शासन गर्यो, यहाँ त नेताले शासन गर्यो नि। अब ल ल
होइन, रबि लामिछाने जनताको पक्षमा उभिन्छु म भनेर भनेका छन्।
एउटा वडाध्यक्ष भयो भने त राजा जस्तो ठ्याङ ठ्याङ कोर्दा र गाडी चलाएर हिँड्ने त त्यस्तो हो, बोल्दैन बोल्दैन।
ऊ बोल्दैन, सिग्नेचर गर्दा पनि ऊ बोल्दैन। सर सिग्नेचर गरिदिनु पर्यो भन्दा पनि बोल्दैन, ऊ गमक्क भइरहन्छ।
अनि जनतामा के आयो थाहा छ? फ्रस्ट्रेसन आयो। त्यो सबै सिन्धुपाल्चोक जिल्लामा मात्रै 19 जना ठेकदारले चुनाव जितेको छ हजुर।
19 जना ठेकेदार।
अनि मैले राजनीति गरेर के अर्थ? पिस्कर काण्डको प्रत्यक्ष घाइते मान्छे हजुर म। पिस्कर काण्ड भनेको तपाईँले सुन्नु नै भएको छैन।
2040 साल माघ 1 गते राति 3 बजे पिस्कर काण्ड भएको थियो। यही पशुपति शमशेरको नेतृत्वमा। मैले राजा अहिले छ भन्नुको कारण के हो थाहा छ? कम्युनिस्टको नेता हो भन्छ होइन, त्यही राजावादीको संसद पशुपति शमशेर होइन त। अनि पशुपति शमशेरको हो होइन, सँगबाट शपथ ग्रहण खाएको होइन यी नेताहरूले, कम्युनिस्टको नेताले। अनि कसरी कम्युनिस्ट भयो? यसो हुँदा नेपालमा कम्युनिस्टै छैन। नेपालमा कम्युनिस्ट भए अब माओवादीको कार्यकर्ता हुँ भन्छ, कसको घर बेच्ने छ, कसको जग्गा बेच्ने छ भनेर झोलाभित्र अभिवादन भन्छ है। म त झन् माओवादीको नेता त मुख पनि हेर्न त्यति मन पराउँदिनँ। के भन्छ के भन्छ, के बोलेको के बोलेको,
अब जस्तै एउटा पछिल्लो समय के पनि छ भने जुन बालेन शाहले निर्मल निवासमा एउटा पत्र पठाए, जरिमाना तिराए,
त्यो गलत छ हजुर।
गलत हो?
हो, म त प्रष्ट है, म बालेनको सपोर्टमा त्यो पत्र पठाएको किन छैन भने तपाईँको राजा ज्ञानेन्द्रले उनको नाम त छैन त्यो चिठीमा त, छ त, छ त, त्यहाँ त पार्टीले दर्ता गरे होला, हामी शान्तिपूर्ण आन्दोलन आमसभा गर्छौँ भनेर गरे होला नि होइन।
कसरी गलत? छैन।
त्यो त त्यहाँ सिडिओ कार्यालयमा जसको छ त्यसलाई पत्र काट्नु पर्यो भन्ने म व्यक्तिगत बुझाइ हो हजुर। बालेनको विरोध सिरोध मैले गरेको छैन, बुझ्नुभयो?
दुर्गा प्रसाईले नै पत्र बुझाएका थिए, दुर्गा प्रसाईलाई तिराउनु पर्ने,
यस बास जसले त्यो गर्यो नि उसलाई गराउनु पर्यो नि।
यो चाहिँ गलत होइन,
अनि तपाईँलाई के लाग्छ भन्नु नि त,
मलाई पनि त्यही नै लाग्छ।
होइन त?
अब जस्तै अर्को कुरा, केही दिन अगाडि टोखाबाट ट्रकमा 25 करोड पैसा प्रहरीले पक्रियो। अहिले ती व्यक्तिको पर्दाफास पनि भयो, जस पक्रियो भनौँ, नाम पनि अहिले बाहिर ल्यायो आयो, कसको रहेछ भन्ने कुरो, तर माओवादीको रहेछ।
हो,
गणतन्त्र यसैका लागि रहेछ होइन त?
त्यो माओवादीलाई कुन पालिकाको अध्यक्षले सुन तस्कर गर्छ भन्ने कुरो माओवादी नेतालाई थाहा हुँदैन होइन, प्रचण्डलाई त थाहा छैन नि यो होइन।
होइन, मिनिमम त माथिकै व्यक्तिहरूसँग सेटिङ नभइकन 25-25 करोड ट्रकमा हालेर हाकाहाकी दिन दहाडै त्यसरी लान सक्छ कसैले?
सर बाउ मन्त्री हुन्छ, छोरो सुन तस्कर गर्छ, अनि तपाईँ संहिता भन्नुहुन्छ, म भन्छु संहितै छैन, म दोस्रो पञ्चायती व्यवस्था छ भनिरहेको छु, म जनगणतन्त्र खोजिरहेको छु होइन। अब त्यही त भने त मैले, सुन तस्करले चुनाव जित्छ, ठेकदारले चुनाव जित्छ, पछि आउँछ, अनि उही अभिवादन पनि धेरै मुठी कसेर गर्छ है, अनि ऊ भित्रभित्र सुन तस्कर गरिरहेको हुन्छ, यसले पार्टी बदनाम गर्यो होइन। ऊ धनी हुन सक्ला, गाडी चल्ला, चस्मा लाउला, होटेलमा बसेर खाला, त्यस्ता गद्दारहरूलाई पार्टीमा लियो माओवादीले र हामी जस्ता मान्छे पलायन भयौँ। मलाई मन परेन।
माओवादी मन परेन तपाईँलाई?
गाईलाई राष्ट्रिय जनावर मान्ने, किन मान्ने गाईलाई राष्ट्रिय जनावर?
गाईलाई राष्ट्रिय जनावर नमान्ने, कसलाई मान्ने?
तपाईँको गाईलाई राष्ट्रिय जनावर मान्नुभयो ठिक छ, म त यस्तो वेदको गर्ने मान्छे हो नि हजुर, यो त वेद हो नि, यसले कसैलाई विभेद गरेको छैन।
त्यसले कसलाई राष्ट्रिय जनावर मान्ने भनेको छ?
यहाँ एउटा कुरा ठुलो विवाद आइरहेछ कि सर मसँग है, एकदमै विवाद आउँछ मसँग है। तपाईँको यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, यहाँ है, यहाँ देख्नुभयो नि प्रत्यक्ष गाई। अब यता यति मात्रै छैन, यता पनि छ, यता पनि छ। यहाँ कति प्रजातिको गाई रहेछ भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15 प्रजातिको गाई रहेछ। अनि यो 15 प्रजातिको गाई मध्येमा कुन चाहिँ गाई राष्ट्रिय जनावर हो त भन्नु पर्दैन। अनि गाईलाई राष्ट्रिय जनावर मान्ने, अनि खोला दाई मऱ्यो रे, अनि त्यो गाई चाहिँ खोला नदीमा नाम्ला पाछाले कुटी कुटी गाईको बाछालाई नदीमा बगाइदिने, अनि यही हो के गरे
लोकल गाई। अब जुन कुलमानलाई हटाइयो यसमा प्रचण्डको ठुलो हात छ। टिआरसी विधेयकसँग प्रचण्डलाई चाहिँ कुलमान साटे भनेर एउटा आरोप पनि छ नि।
प्रचण्डलाई केपी शर्मा ओली जतिको राजनीति गर्न प्रचण्ड जान्दैनन् नि। प्रचण्ड राजनीति भनेको ऊ त जनयुद्ध गरेर आएको मान्छे होइन, पहिला अरूलाई सबैलाई प्रधानमन्त्री भनेर ऊ आफू पनि बने मान्छे होइन। प्रचण्डलाई केपी शर्मा ओलीले लगेर खाल्ला हाल्छन् भन्ने थाहै छैन। अब हेर्नुहोस् है, अब हेर्दै जानुहोस् तपाईँ। अब यो सरकार केही दिनमा नै तलमाथि हुँदैछ, केही महिना।
केपी ओलीलाई प्रचण्डले खाल्टामा हाले पनि देखियो, प्रचण्डलाई ओलीले खाल्टामा हाले पनि देखियो।
राजनीतिमा त्यो हुन्छ, राजनीतिमा त्यो हुन्छ, राजनीतिमा त्यो हुन्छ, त्यो नभए त के राजनीति भयो? जसले सक्यो उसले हाल्छ।
त्यही भएर त्यसैले चाहिँ अहिले चाहिँ जनताले अब बुझिसक्यो कि यिनीहरू भने सबै आफ्ना आफ्नै भुँडी भर्नुको लागि मात्र रहेछन् यिनी।
आफ्नै रोटी सेक्ने पनि जनताको भुँडी भोकै छ है, जनताको भुँडी भोकै छ। जनतालाई चाहिँ ऋण लगाइदिएको लगाइदिए, ऋण लगाइदिएको लगाइदिए होइन।
त्यही भएर जनताले चाहिँ परिवर्तन खोजेका छन्, राजा चाहेका छन्।
अब यहाँ तस्करहरूलाई मात्रै ठिक छ, अरूलाई ठिक छैन। तपाईँ हामीलाई हेर्नुहोस्, खान पनि गाह्रो छ, ऋण लगाएर बवाल छ, ब्याङ्कको कर्जा तिर्न नसकेर बवाल छ, व्यापारीलाई व्यापार छैन होइन, तपाईँको घर भाडा तिर्न सकिराखेका छैन होइन, कम तनाव छ व्यापारीलाई। यो झन् मध्यम वर्गको व्यापारीलाई सबभन्दा गाह्रो अहिले मध्यम वर्गलाई होइन, निम्न वर्गकोले जे पनि खान सक्छ, सबभन्दा मध्यम वर्गको मान्छेलाई एकदमै गाह्रो अहिले।
प्रचण्डले एउटा आरोप पनि लगाएका छन् उसलाई, राजा ज्ञानेन्द्र शाहलाई। यो नैतिकताले, उनको नैतिकताले दिन्छ प्रचण्डलाई भाइमारा सुनचोर भनेर भन्न प्रचण्डले।
प्रचण्डलाई त्यो चाहिँ म प्रचण्डको विरोध गर्न सक्ने त्यस्तो हैसियतको मान्छे छैन, म भुइँ मान्छे हो, म त झारपात टिप्ने मान्छे हो होइन। त्यो प्रश्न चाहिँ तपाईँ आफै गएर प्रचण्डलाई सोध्नुहोस्, किनभने
तपाईँ त प्रचण्डको के अलिकति नजिकको व्यक्ति पनि हो, तपाईँ जनयुद्धमा पनि होमिएको मान्छे हो।
म होइन सर, त्यो त बुझ्दै नबुझ्नुहोस्। अहिले पछाडि चाहिँ म प्रचण्डसँग हाम्रो कम्युनिस्ट पार्टी नेपाल भनेर यो सङ्घीयतालाई उहाँहरूको एजेन्डा भएको भएर मैले पनि समर्थन गरेको, हाम्रो पार्टीले पनि समर्थन गरेको होइन। त्यहाँ त कस्तो कस्तो कार्यकर्ता रहेछ थाहा छ? कस्तो कस्तो कार्यकर्ता रहेछ भने माओवादीको कार्यकर्ता त्यहाँ अहिले एउटा पनि छैन। त्यहाँ त लुटेरा, तस्कर, अभिवादन चाहिँ कराई गर्ने, अनि ठेक्कापट्टा गर्ने, अनि मान्छेलाई दबाउने होइन। सबैभन्दा भ्रष्ट त माओवादी पो रहेछ अहिले त, बुझ्दै लाँदा।
अहिले प्रचण्डले के अरे फेरि यो घटनालाई फेरि छानबिन गर्नुपर्छ भनेर भनेका छन्, यो दरबार हत्याकाण्डको होइन।
कुन घटनालाई
जुन केपी ओलीले चाहिँ न्युज के अरे उसमा ऋषि धमलाको कार्यक्रममा गएर के भनेका छन् भने मदन भण्डारीलाई मार्नलाई जिम्मा मलाई दिएको थियो, तर मैले हुँदैन, म सक्दिनँ भनेर भनिसके पछाडि पछि काङ्ग्रेसले आफै घटना घटाएको भनेका छन्, बोलेका छन् उनी प्रधानमन्त्रीले होइन। अब यिनलाई कारवाही गर्ने कि नगर्ने?
कारबाही भनेको तपाईँको राजाहरू कुनै पनि राम्रो कालले मरेको इतिहास छैन है, बुझ्नुहोस् है।
नै मैले उसको कुरा
सुन्नु न, म भन्छु, मरेको इतिहास छैन दरबार हत्याकाण्डको विषयमा। अब छानबिन गर्ने यत्रो दरबारमा तत्कालीन अवस्थाको राजा वीरेन्द्र सबैले मानेको राजै थिए र यो माओवादी, काङ्ग्रेस, एमाले अन्य दलले पनि मानेकै राजा हुन्, तर ज्ञानेन्द्र त मानेको राजा थिएनन् होइन। अनि अब अहिले जुन प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारबाही हुने कि नहुने, प्रचण्डलाई कारबाही हुने कि नहुने, शेरबहादुर देउपालाई कारबाही हुने कि नहुने भन्ने कुरा छ नि। उहाँहरूलाई कारबाही गर्ने भनेको जनताले हो, अरूले कारबाही गर्दैन, जनताले कारबाही गर्न सक्दैन।
गर्दैन।
नेपालमा जनता छैन, रैती छ होइन। मलाई भोट हाल्नुहोस् त, मलाई प्रधानमन्त्री बनाउनुहोस् त, भोलिपल्टै कारबाही गरेर देखाइदिन्छु म, भोलिपल्टै फलानु फलानु
तपाईँको माओवादीको सरकार थियो, रबि लामिछाने गृहमन्त्री थिए, कारबाही गर्छु भनेर भन्दा उनको रातारात सत्ता पल्टेको होइन
हो। कसको
माओवादीको?
के बुझ्नुहोस् भने नि हो। त्यसै भएर यिनीहरू सत्तामा बसेर भत्ता खाएका विदेशीको एजेन्टहरू र दलालहरू हुन्, बुझ्नुभयो। मलाई के भन्यो भने पहिला भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्थ्यो है। ओहो, यो त हो नि, हाम्रो सुस्ता खायो, लिपुलेख गयो, महाकाली गयो, कालापानी गयो, सीमा गए, साँध गए होइन। यसले त भारतको खुब विरोध गर्यो, यसले अमेरिकाको खुब विरोध गर्यो भनेर झोला बोकेर लागेको लागै लागेको लागे है। अब पछाडि त्यही मान्छे त के गर्दो रहेछ भने इन्डियाको एम्बेसीमा गएर पैसा ल्याएर उही पो चुनाव जित्दो रहेछ। अनि त्यो झोला बोकेर हिँड्ने अर्थ के? अनि हो त्यसै भएर अब मैले के झोलेमै, अनि मैले 31 वर्ष हिँड्दाखेरि पनि म त कम्युनिस्टै पो होइन रहेछ।
झोलेमै सीमित राखिदिए।
अनि मैले 67 सालदेखि नै मैले हाम्रो कम्युनिस्ट पार्टी नेपाल भनेर कृषिलाई औद्योगिकरण गर्नुपर्छ, युवाले रोजगार पाउनुपर्छ भनेर आफ्नो भएको
कति वर्ष के अरे माओवादीलाई चाहिँ तपाईँले कुलदेवता भनेर कति वर्ष पुज्नुभयो?
मैले कुलदेवता त माओवादीको हुँदैन नि हजुर,
नै कति वर्ष तपाईँले त माओवादीलाई कुलदेवता, तपाईँले त माओवादीलाई कुलदेवता नै भनेर बुझ्नु भएको थियो पहिला, होइन?
मैले मात्रै गरेँ होइन नि, मैले मात्रै होइन, माओवादी त पछि आएको हजुर। अहिलेको यही हामीलाई प्रशिक्षण दिने यिनै माधव नेपाल हुन् होइन, मनमोहन अधिकारी हुन् होइन। त पहिला कस्तो राम्रो हजुर तपाईँलाई के थाहा छ र? यिनीहरूको किन नेवार स्वास्नी भएको थाहा छ तपाईँलाई? यिनीहरूको नेवार स्वास्नी भएको किन थाहा छ?
किन?
अब गाउँ गाउँ कब्जा भयो, सहरमा जाने, नेवारको घरमा डेरामा बस्ने, नेवारको छोरीसँग लभ गर्ने, अनि नेवारको छोरीसँग लभ गरेपछि अनि नेवारको छोरीसँग बिहा गरेपछि अनि तपाईँको सहर पनि कब्जा हुन्छ भनेर पसेको भएर केपी शर्मा ओलीको स्वास्नी नेवार, झलनाथ खनालको स्वास्नी नेवार होइन, बाबुराम भट्टराईको स्वास्नी नेवार, बुझ्नुभयो?
बाबुराम भट्टराईको नेवार।
लगायत यहाँ धेरैको नाम लिन अहिले म सक्दिनँ, तत्कालीन अवस्थाको धेरै मान्छेको स्वास्नी नेवार। किन नेवार? बाहुन त एकदम बाठो हुन्छ। अब नेवारको ज्वाइँ भएर भाडा पनि तिर्न ऊ अमृत कुमार बोहरा नेवार, एकदम सरल मान्छे होइन। अष्टलक्ष्मी शाक्य, अष्टलक्ष्मी शाक्यको बाउको घर कहाँ थाहा छ? उम्बालमा होइन। अमृत कुमार बोहरा भन्नेको घर कहाँ? सिन्धुपाल्चोक। कुन गाउँ? अहिलेको अहिले पिस्कल घटना भएको गाउँ, बुझ्नुभयो? अब अमृत कुमार बोहरा यति सरल मान्छे, यति सरल मान्छे, म हृदयमा राख्न लागेको मान्छे हो। सबै नेता नराम्रो छैन नि हजुर, ऊ झन्डै पछाडि छ होइन। राजनीतिमा तिक्रम गर्न सक्ने मान्छे मात्रै अगाडि आउँछ होइन। ऊ माधव नेपाल र केपी शर्मा ओलीको टक्कर पर्यो, त्यस्तै अर्को एउटा पश्चिमतिरको के अरे कस्तो नामै भुलेँ मैले, भीम रावल केपी शर्मा ओलीसँग टक्कर पर्यो।
भीमरावल
अब भीम रावलको राजनीति नै सकिन्छ, हेर्नुहोस्, सकाइदिन्छन् केपी शर्मा ओली।
कसरी सकाउँछ? उनले त पश्चिमतिर माहौल बनाइसके,
के माहौल बनायो
माहौल त्यत्रो माहौल देख्नु भएको छैन?
म पत्याउँदिनँ।
केपी ओलीलाई सकाउने पक्षमा छन् उनी,
एकले अर्कालाई सकाउने राजनीति पनि राजनीति हुन्छ। राजनीति त
होइन? ओलीले सकाउन चाहन्छन् भने अनि के अरे भीमरावलले चाहिँ चलखेल नगरेका होला नि त।
सारमा बुझ्नुहोस् है त, 50 वर्षभन्दा पनि बेसी कम्युनिस्टको सदस्य बनेर भीमरावले।